र अघि मदन दाइले पनि भन्नुभयो, हजारौँ हजार मान्छेलाई रोजगारी दिनुभएको छ। एउटा मान्छेले रोजगारी पायो भनेदेखि उसले 5जना परिवार पाल्छ अरे। कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ। ए कालो भेना कालो छ भेना, ए कालो भेना कालो छ भेना।
Thank you. मृगले मगन खायो, कस्तुरी बास आयो, मै माया जालमा परेको कसले बुझ्यो खै।
मैले टोपी लगाइदिइसकेको छु नि, र फर्स्ट मिटिङमा जाँदाखेरि यही टोपी लगाएर जानुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। जय होस्। आदरणीय, अत्यन्त आदरणीय निर दाईको हामीप्रतिको आशीर्वचन यति सुखद आशीर्वचन पायौँ हामीले कि काम गर्ने हौसला, उहाँको प्रेरणा, उहाँको पाइला पछ्याउँदै हिँडेको मान्छे हुँ म। मैले अस्ति पनि भनेको थिएँ, उहाँसँग अभिनय गर्न पाएँ मैले एउटा चलचित्र बलिदानमा, र त्यसपछि मैले चलचित्रमा अभिनय गर्न सिकेँ जस्तो लाग्यो, अलिअलि जाने। त्यसपछि उहाँ सँगसँगै मैले दुई तिनवटा रङ्गमञ्चमा ड्रामाहरू पनि खेल्ने अवसर पाएँ। र त्यो बेलामा मलाई भारतको दिलीप कुमार भन्ने कलाकार असाध्यै मनपर्ने कलाकार हुनुहुन्छ उहाँ। मेरो लागि उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ जस्तो लाग्छ। त्यसपछि अमिताभ बच्चन पनि मनपर्छ हाम्रो छिमेकी देशको चाहिँ कलाकारमा। र म आदरणीय निर दाईलाई चाहिँ दिलीप कुमार भारतमा छ भनेदेखि हाम्रो देशमा निर शाह हुनुहुन्छ जस्तो लाग्छ जहिले पनि। त्यो अभिनयको रेन्ज त्यति छ, उतार चढाव, पज। दिलीप कुमारको अभिनयको विशेषता भन्ने नै उहाँको उतार चढाव हो के। उतार चढावमा उहाँले जुन नोटेसन छोडेर जानुभएको छ, या नेपालको निर दाईको पनि त्यस्तै हो जस्तो लाग्छ मलाई। मैले असाध्यै आदर गर्ने कलाकार हुनुहुन्छ। र यो समारोह अझ गरिमामय किन बन्यो भनेदेखि विनोद चौधरी, हामीले विनोद बाबु भन्छौँ, अब डक्टर पनि हुनु भन्नुभयो कि होइन, अनि हाम्रो त लागि डक्टर मात्रै होइन, हस्पिटलै हो तपाईँ होइन। साँच्चीकै गर्व लाग्छ कि नेपाल भनेको सबैले गरिब मुलुक भनेर चिन्छौँ र त्यो गरिब मुलुकमाबाट पनि विश्वलाई प्रतिनिधित्व गर्ने एकजना फोर्ब्स म्यागजिनमा चाहिँ धनी व्यक्तिको रूपमा विनोद चौधरीजीले प्रतिनिधित्व गरिदिनु भएको छ भनेपछि नेपालमा गरिब मात्रै हुँदैन, धनी मान्छे पनि हुन्छन्, उद्योगपति पनि हुन्छन् भन्ने उहाँको एकजनाको नामले पनि नेपालको गरिमा बढेको छ। र अघि मदन दाइले पनि भन्नुभयो, हजारौँ हजार मान्छेलाई रोजगारी दिनुभएको छ। एउटा मान्छेले रोजगारी पायो भनेदेखि उसले 5जना परिवार पाल्छ अरे। र उहाँको व्यापार चाहिँ अन्तर्राष्ट्रियकरण हुन पुगेको छ। अन्तर्राष्ट्रियकरणमा, अन्तर्राष्ट्रिय व्यापारमा हामी नेपालले पनि पाइला टेक्नु पाएको छ उहाँको कारणले गर्दाखेरि। र उहाँ यो गरिमामय अवसरमा चाहिँ उपस्थित भइदिनु भयो, यो समारोहको अझ इज्जत झन् बढ्यो। अब हाम्रो राजन राज शिवाकोटी भाइ चाहिँ सरस्वती पुत्र, उहाँले चाहिँ जति गीतहरूमा हात हाल्नुहुन्छ तल्लीन हुनुहुन्छ। मेरो विचारमा उहाँ खाँदाखेरि, हिँड्दाखेरि, डुल्दाखेरि, बाथरुम जाँदाखेरि पनि खालि गीत मात्रै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई। र अघि अगाडि पनि कुरा भयो कि 50 करोड भ्युज चाहिँ उहाँको चाहिँ गीतहरूले पाइसकेको छ। त्यसमा चाहिँ त्यो गीतमा अब उहाँले मलाई पनि गाउन दिन्छु भन्नुभएको छ। मलाई उहाँको गीत गाउन मन लागिरहेको छ, लोभ लाग्छ, किनभने राम्रो चिज देख्यो भने जसलाई पनि लोभ लाग्छ नि। अघि विनोद चौधरीजी भनेर नाम लेखेर छ सर्टिफिकेटमा, मैले त्यहाँ माथि बिर्सेर साइन गरेको छु क्या, मलाई लोभ लाग्यो, म पनि विनोद चौधरी जस्तै हुन्छु कि क्या हो, यो झुकेर गरेको नि साँच्चै मा परिणत हुन्छ कि जस्तो लोभ लाग्छ पक्कै पनि होइन। राजन भाइले मलाई पनि एउटा उसमा सम्झिन्छु भन्नुभएको छ, त्यो अवसर मैले चाँडै प्राप्त गर्छु जस्तो लाग्छ। र म्युजिक भिडियो असाध्यै स्तरीय बनेको छ र निर्देशक जसले निर्देशन गर्नुभएको छ फुलबुट्टे सारी, योभन्दा अगाडि पनि निर्देशन गर्नुभएको छ, यो पनि त्यही रेसियोमा जान्छ जस्तो लाग्छ मलाई, राम्रो होस्। र गौरीजीसँग मैले अभिनय गर्ने अवसर पाएको थिएँ लोभी पापी चलचित्रमा। अनि गौरीसँग लभ गर्नलाई म त्यो बेला अलिक यङ थिएँ क्या, केटी मान्छेहरू छोयो कि जिउ सिरिङ्ग हुन्थ्यो। गौरीलाई छोड्दाखेरि मलाई म नर्भस भएर अहिले त हुन्न अब, किनभने मेरो पनि उमेर गइसक्यो, तपाईँको उमेर गइसक्यो, अहिले त हो तपाईँले छुँदाखेरि कस्तो मलाई नर्भस जस्तो हुन्थ्यो कि म। अब अहिले त सबै सेल्सहरू नै छिप्पिसक्यो नि। अब प्रदीप भट्टराईले चाहिँ अस्ति एउटा चाहिँ यो कोरोनाभन्दा अगाडि एउटा चलचित्रको सुटिङ गर्ने भन्ने कुरा गर्नुभएको थियो। अनि गौरी मल्ल र मलाई दुईजनालाई चाहिँ पेयर बनाउने भन्नुभएको थियो। अनि मैले त्यो बेलामा गौरीलाई सोद्धाखेरि जुन नर्भस भएको थिएँ, अब त मजाले अँगालो मारिदिन्छु जस्तो लागेको थियो, घरको मान्छे नरिसाउने गरेर। र अभिनयको प्रतीक हो गौरी मल्ल भनेको। मलाई त्यस्तो लाग्छ कि हाम्रो देशको चाहिँ अब सबै अब भारतकै कलाकारसँग किन दाँजेर हेर्नु, तर एउटा दाँच्न मन लाग्यो मलाई अनुहार पनि मिना कुमारी जस्तो लाग्छ। र अभिनयको रेन्ज पनि असाध्यै राम्रो अभिनयको रेन्ज भएको कलाकार हुनुहुन्छ। मदन दाईको त म कुरै गर्दिनँ। त्यो मदन दाईको चाहिँ त्यो यो गीतमा पनि यसरी गाउनु भएको छ कि स्वर मजाले पुगेको छ क्या, स्वर नपुग्ला कि भनेर जस्तो पार्किन्सनको कुरा गर्दाखेरि अलिकति पक्कै पनि सबै चिजमा असर गर्छ त्यसले, तर ठ्याक्कै रेन्जमा पक्कै हिर्काउनु भएको छ। राजेनजीले तानेर लगेर टङ्गै हानिदिनु भएको रहेछ। गीत राम्रो छ, एकदम राम्रो गीत छ। र मिलन नेवार बहिनीसँग चाहिँ दाइले गाउनु भएको छ। दाइले भन्दा भाइले पहिले गाइदिएँ कोदोको रोटी होइन। अहिले चाहिँ एक चम्चा घिउ, अहिले टिकटक चाहिँ 80,000भन्दा बढी टिकटक बनिसकेको छ कोदोको रोटी होइन। त्यसमा मैले बहिनीसँग गाउने अवसर पाएँ र दाइसँग पनि बहिनीको आवाज जोडियो। अब हामी पूर्ण भयौँ सबै। र अब नरेश भाइको के कुरा गर्ने अब, हामीलाई चाहिँ आश लाग्छ हाम्रो गीत बजाइदिन्छ कि भनेर, त्यसै अलि अलि फुर्काउनु मन लाग्छ। तर तपाईँको त्यो साथी, एउटा साथी जीवन साथी प्रोग्राम छ नि, त्यो साँच्चीकै राम्रो प्रोग्राम हो। म आउँछु। साथी चाहिँ बाहिर गएको छ मेरो साथी, त्यसमा चाहिँ अब मैले कलाकार साथी नलैजाने, कलाकारभन्दा बाहिरको साथी हुन्छ नि कोही, त्यस्तो साथी थियो। साथी ठ्याक्कै बाहिर गएको बेला परेछ, मैले मेसेज गरिसकेको छु, आउन साथै म आफै आइहाल्छु, फोन गर्छु। र समारोह गरिमामय भयो। हाम्रो पत्रकार भाइहरू सबै यहाँ आदरणीय कविज्यूहरू अनि रविन्द्र भाइ हुनुहुन्छ, रविन्द्र पुरीजी निस्किनु भयो जस्तो, उहाँको चाहिँ
ए कालो भेना कालो छ भेना, ए कालो भेना कालो छ भेना।
कोदोको रोटीसँग एक चम्चा घिउ, कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि बलियो छ जिउ, अनुहार डढे पनि बलियो छ जिउ, कोहीसँग लेना छैन देना, श्रीमतीको भाइको म कालो भेना, लाउन पाएको छैन ह्याङ्गरको कोटा, रोप्दैछु आजकल ओखरको बोटा।
ओके, म सुरु गर्छु। कोदोको रोटीसँग एक चम्चा घिउ, अनुहार डढे पनि कसिया छ जिउ, कोहीसँग लिन छैन दिन, ए मेरो भाइको पियारो भेना, लाउन पाएको छैन पत्याको सारी, रोक्दैछु बाटो बोक्दैछु आज घाँसको भारी, डढेको छु मनी सोचेको घामले, हरिवंश
ए कालु भेना, कालो छ भेना।
मृगले मागन खायो, कस्तुरी बास आयो, मै माया जालमा परेको कसले बुझ्यो खै, कसले बुझ्यो खै हजुर।
कसले बुझ्यो खै, मै माया जालमा परेको कसले बुझ्यो खै।
Thank you so much.